गुड मर्निङ, म राजकुमार खड्का, म पनि फेरि आएको छु मेरो युट्युब च्यानल भ्लगमा। आज चाहिँ म तपाईँहरूलाई विशेष गरी हिजो परिराखेको पानी चौनपा 2 वडा नम्बर 2 नम्बर माडीबासमाथिको भेगमा ठुलो बाढी भेलबाढी आएर निकै क्षति गरेको छ। रोपेको रोपो पनि बगाएको छ र घरबाट मान्छेलाई तर्न गाह्रो भइरहेको छ। घरहरू पुरा डुबानमा पनि भइरहेको छ। बाटोघाटो पुरै तपाईँको अस्तव्यस्त छ। हिजोदेखि मुसलधारे पानी परेको अहिलेसम्म रोकिएको छैन। थोरै बाटो देख्न सक्नुहुन्छ। म तपाईँलाई थोरै तल्लो भेग लगिरहेको छु। कृषकले रोपेको धान बिउ देखि लिएर ब्याडदेखि लिएर सबै बगाएको अवस्था छ। पुरै समथल जलमग्न भएको छ। र तपाईँहरू पनि यो बर्खा मासमा घर छोडेर बाहिर काहीँ ननिस्किनु होला र सुरक्षित भएर बस्नु होला। खतराको कुनै घन्टी सङ्केत आएमा नजिकको नेपाल प्रहरीको पुलिस नम्बरदेखि लिएर सुरक्षा सम्बन्धीको नम्बरदेखि लिएर राख्ने प्रयास गर्नुहोला र नभएको खण्डमा आफ्नो आसपास छरछिमेकीसँग माग्नुहोला। पुरै भारी वर्षाको कारणले गर्दाखेरि पुरै जलमग्न छ। वर्षा नरोकिने क्रममा छ। पुरै मुसलधारे अविरल वर्षाले गर्दा गाउँमा पनि भेलबाढी आएर तपाईँको अस्तव्यस्त धानहरू बगाइदिएर, रोपो बगाइदिएर, तपाईँको रोपेको रोपोहरू बगाइदिएर, बिउ बगाइदिएर निकै क्षति भएको छ। यो पानी अब प्रकोप कसले रोक्न सक्छ र हामी आफू सुरक्षित भएर बस्नु राम्रो ठुलो कुरो हो भन्न चाहन्छु। दर्शक, म आज तपाईँहरूलाई पुरै यो असारको अन्तिम भेलबाढी पुरै पानी परेको छ, जलमग्न भएको छ, बाढी आइरहेको छ। म तपाईँलाई यसको भिडियो पनि भेटी बनाइरहेको अवस्था छ भन्न चाहन्छु। सुरक्षित रहौँ, सुरक्षित भएर बसौँ र सम्बन्धित निकायहरूमा फोन गरौँ र घर बाहिर निस्केर साना नाना नानी केटाकेटीहरूलाई भन्ने बुढाबुढीहरू भएकोलाई सुरक्षित स्थानमा लगौँ राखौँ भन्न चाहन्छु। ठुलो वर्षा पानी बगिरहेको छ, वर्षा भइरहेको छ र सुरक्षित पनि अझै पनि आकाशमा मेघ गर्जिरहेको छ भन्न चाहन्छु। र हामी यो खोला बाढीको पानीबाट बचौँ। गिर्जा चोकमा पानी पुरै भलबाढी आएर
घरभित्र
पुरै घरभित्र नि पानी पसेको अवस्था।
यो त के हो? घरभित्र खोलाको त
घरभित्र पानी पसेर घरभित्र खोलो यता पुरै घरभित्र
छाता यहाँ उडाउनु न। यो कसको छाता हो यस्तो?
सबै म हेरिरहेको छु क्षतिपूर्ति कता भएको छ भनेर।
छाता हेर्नु न यहाँ।
हजुर।
त्यो डन्डी फाल्नु, छाता मात्रै ओढ्नु।
लु घर जाऊँ त, घर पुऱ्याइदिनु।
गिर्जा चोकको घरमा पानी पस्न आँटेको छ हाम्रो खड्काजीकोमा, तल मर्नु भएको छ। जाउँ यहाँबाट।
छाता लाउनु,
घर यसै विपन्न छ।
छाता लाउनु।
त्यो लोभे भाइहरू रत्न बनाएको त्यसरी बाँको परेको छ।
हिजो मात्रै रोपेको रोपो थियो यो माडीवासको माथिल्लो भेगमा। आज सबैको हिजोको अविरल वर्षा आज ननस्टप परिरहेको हुनाले पुरै रोपारको कृषकको झन् खेती धेरै गरेको छ खेतीपातीमा। यो अविरल पानी वर्षाले गर्दाखेरि बद्री गुप्ताको घरमा पनि पानी बसेको छ। स्लो स्लोली है, स्लोली गाइज। यो वर्षा नरोकिने अवस्थामा देखिँदैछ। सबै आफ्नो घरमा सुरक्षित भएर बसौँ। बुढापाका केटाकेटी नानीहरूलाई सुरक्षित ठाउँमा लगेर राखौँ भन्न म आग्रह गर्दछु। गाइज, हाम्रो चाहिँ यहाँ पुरा माडीबास खोलो पुरै ओर्लेको छ। हिजोदेखि परेको अविरल वर्षा अहिलेसम्म रोकिएको छैन। म तपाईँहरूलाई खोलामा आएको बाढी परिकल्पना गर्न देखाउन गइरहेको छु। तटबन्ध जालीहरू पनि बाँधिएको छ पहिला नै। खोलो पूर्ण रूपले आएको छ। भयङ्कर वारपार बाढी आएको छ र तपाईँहरू सुरक्षित रहनुहोला र केटाकेटी वृद्धहरूलाई बच्चाहरूलाई सुरक्षित ठाउँमा लगेर राख्नुहोला भन्न आग्रह गर्दछु। झन् पानी मुसलधारे बर्सिरहेको अवस्था छ। प्रत्येक साल यो खोलाले गर्दाखेरि मान्छेलाई आवत जावत गर्न, विद्यार्थीहरू पढ्नदेखि लिएर यातायातमा अवरुद्धदेखि लिएर कटान प्रत्येक साल गरिरहेको छ।